यौनका कुरा लिएर आज पनि हामी उपस्थित भइसकेका छौँ। यो टेलिभिजन मार्फत तपाईहरूले हरेक शुक्रबार 8:30 बजेदेखि 9 बजेसम्म हेर्न सक्नुहुनेछ यौनका कुरा। र हामी यस कार्यक्रममा यौन तथा प्रजनन स्वास्थ्य सम्बन्धी विभिन्न जिज्ञासाहरूको चर्चा गर्छौँ र तपाईहरूको जिज्ञासालाई विज्ञहरूको जवाब मार्फत परामर्श गर्ने प्रयास पनि गर्दै आएका छौँ। यो कार्यक्रमलाई प्रायोजन गरेको छ माता मनोकामना आरोग्य क्लिनिक पुतली सडक, नेपालकै पहिलो क्लिनिक जसले यौन तथा प्रजनन स्वास्थ्य सम्बन्धी सम्पूर्ण उपचार चाहिँ गर्दै आएको छ। यहाँ विशेषज्ञ चिकित्सकहरूबाट चाहिँ गोप्य तथा सुरक्षित परामर्श र उपचार चाहिँ उपलब्ध गराइएको छ यहाँ। त्यसै गरी तपाईँहरूले सम्पर्क गर्न सक्नुहुनेछ 01 53 25 535 र मोबाइल नम्बर रहेको छ 98 41 49 11 86। त्यसै गरी ओम धन्वन्तरी आयुर्वेदिक हस्पिटल धुम्बाराई, जसले चाहिँ यौन तथा प्रजनन स्वास्थ्य सम्बन्धी साथै हाड जोर्नी र नसा सम्बन्धी पनि समस्याहरूको उपचार गर्दै आएको छ। यहाँको सम्पर्क नम्बर रहेको छ 01 43 79 096। त्यसै गरी मोबाइल नम्बर रहेको छ 98 0 13 89 580 रहेको छ भनेदेखि अर्को रहेको छ Nepal Institute of Human Sexuality, नेपालमा पहिलो पटक यौन तथा प्रजनन स्वास्थ्य सम्बन्धी क्र्यास कोर्स तथा प्रमाणपत्र स्तरीय अध्ययन कार्यक्रमहरू सञ्चालन गरिरहेको संस्था हो यो। यसको उद्देश्य भनेको चाहिँ शिक्षामा यौन तथा प्रजनन स्वास्थ्यको समावेशीकरण गर्नु हो र तपाईँहरूले चाहिँ www.niohs.edu.np login गरेर चाहिँ तपाईँले विस्तृत रूपमा यसको बारेमा चाहिँ जानकारी लिन सक्नुहुनेछ। यदि तपाईँको पनि यौन तथा प्रजनन स्वास्थ्य सम्बन्धी कुनै पनि जिज्ञासाहरू रहेको छ भनेदेखि चाहिँ र कुनै पनि समस्याहरू छ भनेदेखि चाहिँ तपाईँले हामीलाई यौनकाकुरा@gmail.com चाहिँ लेखेर पठाउन सक्नुहुनेछ। हामी तपाईँको गोपनीयता को चाहिँ पूर्ण रूपमा सुनिश्चित गर्दै विशेषज्ञ चिकित्सकहरूबाट चाहिँ उचित समाधान गर्छौँ, परामर्श गर्छौँ। सदा जस्तै आज पनि हामीसँग यौन विशेषज्ञ डाक्टर बद्रीप्रसाद भट्टराई हाम्रो साथमा हुनुहुन्छ। डाक्टर साहब, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
आरामै हुनुहुन्छ?
हजुर, आरामै छु।
आज पनि हामीसँग थुप्रै जिज्ञासाहरू रहेका छन् होइन, इमेल मार्फत प्राप्त भएको।
हजुर
मैले पहिलो जिज्ञासा लिएँ यहाँमा। डाक्टर साहबलाई मेरो नमस्कार भन्नुभएको छ। कुमार बस्नेत हुनुहुन्छ, कुवेतबाट हुनुहुन्छ। उहाँले चाहिँ यो कार्यक्रम एकदमै राम्रो लाग्छ, म नछुटाइकन हेर्ने गर्छु, ज्ञानवर्धक छ भन्नुभएको छ।
हजुर
धन्यवाद छ कुमार बस्नेतजीलाई। उहाँको समस्या चाहिँ यस्तो रहेको छ, यौन सम्पर्क गर्दा कतिको मात्रामा वीर्य चाहिन्छ बच्चा जन्मिन, किनभने हामी श्रीमान श्रीमती अहिले बच्चा नजन्माउने सल्लाह छ, तर हामी यौन सम्पर्क गर्दा वीर्य झर्नुभन्दा अगाडि र झरिसकेपछि हामी बिना कन्डम यौन सम्पर्क गर्ने गरेका छौँ। त्यतिखेर थोरै मात्रामा वीर्य रहेर बच्चा बसेन भनेर मेरी श्रीमती टेन्सन लिन्छन्, अनि यो जान्न पाए एकदमै आभारी हुने थिएँ भन्नुभएको छ उहाँले चाहिँ।
हजुर। एकचोटि निस्किने वीर्यको मात्रा चाहिँ सामान्यतया कम्तीमा 2 ml देखि बढीमा 8 ml हुने गर्छ नर्मल अवस्थामा।
हजुर
अब कुनै समस्या भएमा चाहिँ कम हुन सक्ने सम्भावना हुन्छ।
हजुर,
अब बच्चा बस्नको लागि त्यो भल्युम भन्दा पनि त्यसभित्र हुने शुक्रकीटको सङ्ख्या महत्त्वपूर्ण हुन्छ। हाम्रो आँखाले देखिने भनेको चाहिँ वीर्य हो, तर त्यसमा माइक्रोस्कोपबाट हेर्दा देखिने चाहिँ फेरि शुक्रकीट हुन्छ।
शुक्रकीट, हजुर
अब शुक्रकीटको सङ्ख्या चाहिँ पर ml, 1 ml 6 करोडभन्दा बढी सङ्ख्यामा हुनु जरुरी हुन्छ बच्चा बस्नको लागि। अब कसैको वीर्य धेरै छ तर शुक्रकीट कम छ भने त्यस्तो बेलामा बच्चा बस्न गाह्रो हुन्छ।
हजुर
तर कसैको वीर्य कम भए तापनि शुक्रकीटको सङ्ख्या प्रशस्त छ भने फेरि सजिलै बच्चा बस्न सक्ने हुन्छ। र बच्चा बस्नको लागि योनिभित्र पर्याप्त सङ्ख्यामा शुक्रकीटहरू डिपोजिट हुनुपर्ने हुन्छ। यहाँ अर्को कुरा पनि उल्लेख गर्नु आवश्यक के छ भने वीर्यमा सामान्य रूपमै पनि आधी जसो शुक्रकीटहरू मरिसकेका या सुस्त खालका हुन सक्छन्, त्यो सामान्य पनि हो। 20% शुक्रकीटहरू चाहिँ सक्रिय खालको छ भने त्यस्तोमा बच्चा बस्न सक्ने सम्भावना रहन्छ।
बढिरहन्छ।
कसैको अब 20% भन्दा बढी पनि सक्रिय शुक्रकीटको सङ्ख्या हुन्छ। अब योनिभित्र डिपोजिट हुने शुक्रकीटको सङ्ख्या पर्याप्त भयो भने बच्चा बस्ने सम्भावना रह्यो। र बच्चा बस्नको लागि अर्को कन्डिसन भनेको अन्डा निस्केको समय पनि हुनुपर्छ। महिलाहरूको महिनावारी अनुसारले यदि रेगुलर महिनावारी हुन्छ, ठिक ठिक समयमा महिनावारी हुन्छ भने अन्डा निस्कने समय भनेको लगभग 15 देखि 17-18 दिनमा महिनावारी अन्डा निस्के, 17-18 दिनतिर, ढिलोमा 17-18 दिन, छिटोमा 14 दिनसम्ममा पनि अन्डा निस्किने सम्भावना हुन्छ।
महिनावारी भएको चाहिँ 17 हजुर
र अन्डा निस्किने समयभन्दा 2 दिन अगाडि र 1 दिन पछाडिसम्मको यौन सम्पर्कले बच्चा बस्ने सम्भावना हुन्छ। अब यहाँ अर्को कुरा के पनि छ भने महिनावारी रेगुलर छैन भने चाहिँ फेरि यो आधारमा भरोसा गर्न सकिँदैन, फेरि यति नै दिनमा हुन्छ।
हुन्छ कि हजुर
कसैको धेरै ढिलो पनि अन्डा निस्किन सक्छ या अलि अगाडि पनि निस्किन सक्छ। महिनावारी टाइममा छैन भने, टाइममा छ भने चाहिँ मैले अघि भने जस्तै गरी 14 दिनदेखि 17-18 दिनतिरसम्म अन्डा निस्किने समय हो। अब यही समयमा शुक्रकीट योनिभित्र डिपोजिट भएको छ भने बच्चा बस्ने सम्भावना रहन्छ। र यदि बच्चाको आवश्यकता छैन र यौन सम्पर्क गर्दा कन्डम लगाउन पनि मन लागेको छैन, कुनै खाने चक्कीहरू पनि प्रयोग गरिराखिएको छैन भने त्यस्तो बेलामा वीर्य बाहिर निष्कासन गर्ने तरिका एकदम पपुलर पनि छ, धेरैले प्रयोग गर्ने गरेको।
प्रयोग हजुर
तर यसमा ध्यान दिन चाहिँ एकदम सावधानी चाहिँ हुनुपर्छ। थोरै मात्रै वीर्य योनिभित्र रह्यो भने पनि सम्भावना चाहिँ रहन्छ।
कहिलेकाहीँ बढी सम्भावना चाहिँ भयो त्यतिखेर।
हजुर, त्यहाँ हो झिनो सम्भावना भए पनि सम्भावना त रह्यो होइन।
हजुर
त्यस कारणले थोरै मात्र पनि वीर्य योनिभित्र डिपोजिट हुनु भएन यदि बच्चाको चाहना छैन भने। र कतिपयले प्रश्न राख्नुहुन्छ, वीर्य निस्किसकेपछि जुन फेरि यौन सम्पर्क गर्दा बिचमा जुन सुरुमा निस्किने चिप्लो पदार्थ त्यसबाट बच्चा बस्छ कि भन्ने कुरा पनि धेरैको जिज्ञासा हुन्छ। त्यसबाट सम्भावना अत्यन्तै न्यून हुन्छ, किनभने त्यो एकचोटि वीर्य स्खलन हुनभन्दा पहिले नै निस्किने चिप्लो पदार्थमा त शुक्रकीट हुँदैन, तर लगत्तै एकचोटि वीर्य निस्क्यो त्यसको लगत्तै केही समयमै फेरि यौन सम्पर्क भयो भने त्यो बेलामा चाहिँ अगाडि निस्केको शुक्रकीटहरू पिसाब नलीको भित्तातिर टाँसिएको हुनसक्छ र त्यसबाट पनि बच्चा बस्ने झिनो सम्भावना हुन्छ।
हुँदैन।
त्यो सम्भावना पनि नहोस् भन्नको लागि चाहिँ बिचमा एकचोटि पिसाब फेर्नुभयो भने त्यो पिसाबमा जुन पिसाब नलीमा टाँसिएका शुक्रकीटहरू बगेर जान्छन् र त्यसले गर्दा वीर्य निस्किनभन्दा अगाडिको जुन चिप्लो पदार्थ छ त्योबाट बच्चा बस्ने सम्भावना रहँदैन।
पक्कै पनि कुमार बस्नेतजी, तपाईँको जिज्ञासाको हामीले समाधान गर्ने प्रयास गऱ्यौँ। पक्कै पनि डाक्टर साहबको कुरा तपाईँले सुन्नुभयो होला। त्यसै गरी अर्को नै जिज्ञासा लिन चाहेँ मैले। किरण लिम्बू हुनुहुन्छ, उहाँ चाहिँ अहिले हाल भारत बस्नुहुँदो रहेछ, शिलङबाट उहाँले प्रश्न राख्नु भएको छ।
हजुर
म चाहिँ अहिले 33 वर्षको भएँ र मेरी श्रीमती 28 वर्षकै हुनुहुन्छ।
हजुर
हाम्रो 5 वर्षको एउटा छोरो पनि छ। उहाँको प्रश्न चाहिँ भारतमा बस्छु र एक वर्षमा एकपटक 25-30 दिनको लागि मात्र घर आउँछु भन्नुभएको छ।
हजुर
पहिला मेरी श्रीमतीसँग रातमा 2 पटकसम्म यौन सम्बन्ध गर्थेँ र अहिले पनि सुरुवाती हप्ता दिनमा 1-2 पटकसम्म गर्छु, तर त्यसपछि यौन सम्बन्धको समयमा मेरो लिङ्ग चाहिँ ठडिन्छ, तर 45 सेकेन्डदेखि 1 मिनटमै चाहिँ वीर्य निस्केर लिङ्ग शिथिल हुन्छ। यो के कारणले भन्नुभएको छ उहाँले चाहिँ?
हजुर। लामो समयको ग्याप पछाडि एक दुई पटक वीर्यस्खलन चाँडो हुन्छ भने त्यो नर्मल कुरा हो, त्यसलाई कुनै समस्या नै मानिँदैन।
हजुर
तर हरेक दिन अब केही दिनसम्म नियमित रूपमै यस्तो वीर्य चाँडै स्खलन हुन्छ भने त्यो चाहिँ शीघ्रपतनको समस्या हो।
हजुर
अब शीघ्रपतन हुनुमा विभिन्न कारणहरू हुन्छन्, कतिपय मनोवैज्ञानिक कारणहरू हुन्छन्, कतिपय शारीरिक कारणहरू हुन्छन्।
शारीरिक हजुर
अब मनोवैज्ञानिकमा पनि केही उदाहरण भन्नुपर्दा जस्तो यौन सम्पर्कको बेलामा मनमा कुरा खेलिरहेको छ, मन अलि अशान्त छ, वातावरण अलि असुरक्षित जस्तो लागिरहेछ भने त्यस्तो बेलामा वीर्यस्खलन चाँडो हुनसक्छ। त्यस्तै गरी अर्को भनेको अत्याधिक उत्तेजना हुने अवस्थाहरूमा पनि वीर्यस्खलन चाँडो हुनसक्छ। कतिपय मनोवैज्ञानिक समस्याहरूले नै पनि वीर्यस्खलन चाँडो गराउन सक्छन्। अब शारीरिक रूपमा भन्नुपर्दा हाम्रो स्तम्भन क्षमता भनेको हर्मोनहरूको तालमेलमा भर पर्ने कुरा हो। हर्मोनहरू हाम्रो शरीरमा सयौँ किसिमका हुन्छन्, तर त्यसमध्ये हाम्रो यौन प्रक्रियामा प्रभाव पार्ने हर्मोनहरू चाहिँ झन्डै एक दर्जन जति हुन सक्छ, गन्ने हो भने एक दर्जन जति होलान्।
हजुर हजुर
अब तिनीहरूमा सही किसिमको तालमेल हुनुपर्ने हुन्छ, त्यो ब्यालेन्समा हुनुपर्ने हुन्छ। र ती हर्मोनहरूमा पनि विशेष प्रभाव पार्ने हर्मोन भनेको टेस्टोस्टेरोन, ल्युटिनाइजिङ हर्मोन लगायतका, अनि थाइरोइड भयो, यस्ता हर्मोनहरूको चाहिँ अझ विशेष प्रभाव रहेको हुन्छ। अब हर्मोनहरूमा तालमेल मिलेको छैन भने पनि वीर्यस्खलन चाँडो हुन सक्ने कुरा भयो।
हजुर।
अब यस्तो समस्यामा चाहिँ समाधान कसरी गर्ने त भन्दा सबभन्दा पहिलो कुरामा घरमै बसेर गरिने एउटा सजिलो उपाय पनि छ, जसलाई किगल एक्सर्साइज भनिन्छ। अब किगल एक्सर्साइज गर्ने भनेको चाहिँ हाम्रो मलद्वार वरिपरि रहेको मांसपेशीलाई खुम्च्याउँदै छोड्दै गर्ने हो। यो प्रक्रिया चाहिँ दिनमा 3 पटक, 3 समय, बिहान, दिउँसो, बेलुका
हजुर।
20-20 पटकसम्म चाहिँ खुम्च्याउँदै छोड्दै गर्ने। र यो दिसा पिसाब लागेको बेलामा चाहिँ नगर्नु नै उचित हुन्छ। नर्मल तरिकाले बसेर उभिएर पनि यो गर्न सकिन्छ। यो यति सजिलो छ कि यो गर्दा न थकाइ लाग्छ, न हामी स्वाँ स्वाँ हुन्छ, न पसिना निस्किन्छ, होइन।
न समय पनि भएन।
यसको लागि हामी काम गर्दा गर्दै पनि, आफ्नो काम गर्दा गर्दै पनि गर्न सक्छौँ। यो एकदमै सहज खालको एक्सर्साइज हो।
हजुर।
र यो एक्सर्साइज नियमित गर्ने हो भने केही महिनामा, अब कसैले छिटोमा 3 महिनासम्ममा पनि हुन सक्ला या त्योभन्दा बढी पनि लाग्न सक्छ। त्यस्तो पछाडि चाहिँ हाम्रो स्तम्भन क्षमता बढ्छ भन्नाले वीर्य स्खलन हुनलाई हामी आफैले रोक्न पनि सक्छौँ, त्यो क्षमता विकास हुन्छ र यसले गर्दा यौन जीवनलाई सहजतातिर लैजान सजिलो हुन्छ। र यो बाहेक औषधि उपचारबाट पनि यो समस्याको समाधान हुन्छ। अब त्यसको लागि चाहिँ एकचोटि चेकअप गर्नुपर्ने हुन्छ, हर्मोनहरूको अवस्था हेर्नुपर्ने हुन्छ, त्यस पछाडि औषधि गरेर ठिक गर्न सकिन्छ।
चेकअप गर्नु भनेपछि यो लामो समयको ग्यापले पनि यो समस्याहरू चाहिँ निम्तिन सक्छ।
लामो समयको ग्याप पछाडि चाहिँ केही पटकसम्म, भर्खरै भेट भएको छ र एक दुई पटकसम्मको यौन सम्पर्कमा चाहिँ चाँडो स्खलन हुनसक्छ, त्यसलाई चाहिँ फेरि नर्मल नै मान्न सकिन्छ।
कार्यक्रम यौनका कुरा। हामी यस कार्यक्रम मार्फत यौन तथा प्रजनन स्वास्थ्य सम्बन्धी विभिन्न तपाईँका जिज्ञासाहरूको चर्चा गर्छौँ र तपाईँहरूको जिज्ञासालाई विज्ञहरूको जवाफ मार्फत समाधान गर्ने प्रयास पनि गर्छौँ। यस कार्यक्रमलाई प्रायोजन गरेको छ माता मनोकामना आरोग्य क्लिनिक, पुतली सडक काठमाडौँमा रहेको छ यो। त्यसै गरी ओम धन्वन्तरी आयुर्वेदिक हस्पिटल धुम्बाराही रहेको छ भनेदेखि Nepal institute of human sexuality यो कोर्स एउटा रहेको छ प्रजनन स्वास्थ्य सम्बन्धी। र हामी यतिखेर तपाईँहरूकै जिज्ञासाहरूलाई लिइरहेका छौँ। तपाईँहरूका पनि केही जिज्ञासाहरू छन् भनेदेखि चाहिँ तपाईँले यौनका कुरा @gmail.com चाहिँ पठाउन सक्नुहुनेछ। तपाईँका जिज्ञासाहरूलाई हामी विशेषज्ञ मार्फत परामर्श गर्ने गर्छौँ र तपाईँका जिज्ञासाहरूलाई हामीले विशेषज्ञलाई राख्छौँ र उहाँको जवाफबाट तपाईँले पक्कै पनि प्रश्नको जवाफ पाउनुहुनेछ भन्ने अपेक्षा पनि गर्छौँ। त्यसै गरी हामी फेरि तपाईँकै जिज्ञासाहरूतर्फ नै लागौँ। अर्को जिज्ञासा पठाउनु भएको छ, एकजना हुनुहुन्छ, मेरो जिज्ञासा यस प्रकार छ भन्नुभएको छ। उहाँले आफ्नो नाम चाहिँ राख्नु भएको छैन। बच्चालाई आमाको दुध कति वर्षसम्म खुवाउन राम्रो हुन्छ? मैले सुनेको बच्चालाई धेरै वर्षसम्म आमाको दुध खुवाउन राम्रो हुँदैन भनेर, कृपया मेरो जिज्ञासाको जवाफ झर्को नमानिकन दिनुहोला भन्नुभएको छ। हामी तपाईँको जिज्ञासा डाक्टर साहबमा राख्छौँ।
हजुर, बच्चालाई 6 महिनासम्म चाहिँ कम्प्लिटली ब्रेस्ट फेड नै गर्नुपर्ने हुन्छ।
हजुर।
भन्नाले 6 महिनासम्मलाई अरू खानेकुरा होइन, दुध मात्रै दिनुपर्छ, आमाकै दुध खानुपर्ने हुन्छ। किन भन्दा त्यो बेलामा उसको लागि चाहिने सम्पूर्ण पोषक तत्त्व मात्रै नभएर विभिन्न रोगसँग लड्ने एन्टिबडीहरू पनि आमाको दुधमा प्राप्त हुन्छ। त्यस कारणले बच्चालाई 6 महिनासम्म चाहिँ अरू कुनै पनि चिज नखुवाउने र 6 महिना पछाडि चाहिँ के गर्नुपर्छ भने पहिले अरू खानेकुराले बच्चाको पेट भर्नुपर्ने हुन्छ र त्यस पछाडि मात्रै बच्चालाई दुध खुवाउनु पर्ने हुन्छ। र दुध खुवाउनको लागि यति समयसम्म खुवाउनै पर्छ भन्ने छैन। जब बच्चा चाहिँ अन्य खानेकुरामा पूर्ण रूपमा सिफ्ट हुन्छ, अरू खानेकुरा पेटभरि उसले खान सक्ने रुचाउने भइसकेपछि स्तनपान छोड्दा पनि मिल्छ। यति समयसम्म खुवाउनै पर्छ भन्ने जरुरी छैन।
मान्छे कति वर्षसम्म खुवाउने भन्ने चाहिँ छैन। अब पछि खुवाइराख्दाखेरि पनि के भएन, 4-5 वर्षसम्म पनि खान्छ नि त कसैले।
यसमा के हुन्छ भने बच्चाले जब आमाको दुध खाने बानी पर्छ नि, अरू खानेकुरा खान नमान्न पनि सक्छ। र 6 महिनाभन्दा पछाडि क्रमैसँग आमाको दुध अपर्याप्त हुँदै जान्छ। जस्तो सुरुमा उसलाई अलि पर्याप्त हुन्छ होला, तर क्रमैसँग चाहिँ त्यो दुधले उसलाई पर्याप्त पोषण पुग्दैन, अरू खानेकुराहरू खानै पर्ने हुन्छ। जबकि आमाको दुध पहिले नै उसले खान खोज्छ र त्यसले गर्दा उसको हङ्गर सेन्टर, उसको भोक मेटिन्छ। भोक मेटिसकेपछि उसले अरू खानेकुराहरूतिर रुचि नै देखाउँदैन। त्यसो भएपछि बच्चालाई पर्याप्त पोषण पुग्दैन। यो भावनाले पछि पनि जब स्तनपान गराउनु छ भने पहिले अरू खानेकुरा चाहिँ उसको पेटभरि उसलाई रुचेसम्म खुवाएर अनि मात्रै स्तनपान गराउने त्यो एउटा बानी चाहिँ बसाल्नुपर्ने हुन्छ। उसलाई भोक लाग्ने बित्तिकै पहिले स्तनपान गरायो भने के हुन्छ भने उसले अरू कुरा खाँदैन। त्यस कारणले त्यो चाहिँ अपर्याप्त हुन्छ। त्यही भएर यति समयसम्म खुवाउनै पर्छ, पछि भनौँ 6 महिनादेखि पछाडि चाहिँ यति समयसम्म खुवाउनु पर्छ भन्ने कुनै त्यस्तो मापदण्ड, कुनै आधार
असर पछि ठुलो भएपछि खाँदा असर चाहिँ गर्दैन,
असर चाहिँ गर्दैन। तर पनि सकेसम्म चाहिँ उसलाई अन्य खानेकुराहरूतर्फ नै बानी पार्ने कोसिस गर्नुपर्ने हुन्छ।
पक्कै पनि यो पक्कै पनि बच्चाको आमाले राख्नुभएको होला, उहाँको नाम चाहिँ यहाँ पठाउनु भएको रहेनछ। प्रश्नको लागि धेरै धेरै धन्यवाद छ। त्यसै गरी अर्को क्वेसन पठाउनु भएको छ। मेरो नाम चाहिँ रेमान्तु दुलाल भन्नुभएको छ। मेरो जिज्ञासा, उहाँको जिज्ञासा चाहिँ मेरो 100% शुक्राणु मरेको अवस्थामा छ। मैले यौन तथा यौन रोग विशेषज्ञ कहाँ गएर नै जाँच गरेको, उहाँको सल्लाह अनुसार मलाई औषधि खानुपर्ने सल्लाह दिनुभएको थियो। के अब मेरो शुक्राणु जीवित अवस्थामा फर्कन सक्छ त डाक्टर साहब, र यसलाई जीवित राख्नका लागि के गर्नु पर्ला भनेर चाहिँ भन्नुभएको छ। डाक्टरले औषधि खानु भन्नुभएको थियो, तर उहाँले खानुभयो कि खानु भएन त्यो चाहिँ फेरि उहाँले राख्नु भएन छ।
हजुर, अब शुक्रकीट उत्पादन हुँदाखेरि शुक्रकीट उत्पादनको प्रोसेस लगभग 72 दिन लामो हुन्छ। भन्नाले अहिले निस्केको जुन शुक्रकीट छ त्यसको बन्ने प्रोसेस नै झन्डै झन्डै 3 महिना अगाडिदेखि सुरु भएको हुन्छ। जसरी हामी उदाहरणको लागि भनौँ न, अहिले जन्मेको बच्चा भनेको ऊ विकसित हुन 9 महिना अगाडि उसको डेभलपमेन्ट सुरु हुँदै थियो भने जस्तै शुक्रकीटको डेभलपमेन्ट हुनलाई पनि 72 दिन लाग्छ र त्यो निस्किउन्जेलसम्ममा झन्डै 3 महिना बितिसकेको हुन्छ। अब त्यो क्रममा त्यसलाई मेडिकल भाषामा स्पर्माटोजेनेसिस भन्छ, शुक्रकीट बन्ने प्रक्रिया। त्यो प्रक्रियामा कुनै पनि एउटा स्टेपमा आवश्यक पर्ने तत्त्वहरू पुगेको छैन भने, आवश्यक पर्ने इन्भाइरोमेन्ट मिलेको छैन भने त्यो शुक्रकीट सक्रिय नहुन सक्छ। शुक्रकीटको सक्रियता भनेको शुक्रकीटको पुच्छरको फेदमा रहेको एउटा विशेष खालको भाग हुन्छ। त्यो भागमा चाहिँ जीवन्तता हुनुपर्ने हुन्छ र त्यो स्पर्माटोजेनेसिसकै प्रोसेसमा त्यो डेभलप हुने हो र त्यो डेभलप हुन नसकेपछि वीर्यमा रहेका शुक्रकीटहरू, सम्पूर्ण शुक्रकीटहरू मरेको अवस्थामा विकसित हुन जान्छन्। अब यसमा चाहिँ विस्तृत रूपमा जाँच गर्नुपर्ने हुन्छ, कस्तो अवस्थामा शुक्रकीट चाहिँ सही डेभलपमेन्ट भइराखेको छ र कुन स्टेजमा पुगेपछि डेभलपमेन्ट रोकियो भन्ने विषयदेखि लिएर शुक्रकीट बन्नको लागि आवश्यक तत्त्वहरू, हर्मोन लगायतका आवश्यक तत्त्वहरू छन् कि छैनन्, अन्डकोशमा अनावश्यक ताप पर्ने अवस्थाहरू भएका छन् कि छैनन्, ती कुराहरूको बारेमा चाहिँ विस्तृत रूपमा जाँच गर्नुपर्ने हुन्छ। र जस्तो किसिमको जुन अवस्थामा चाहिँ त्यो डिस्टर्ब भएको पाइन्छ त्यसलाई सुधार गर्ने प्रयत्न गर्नुपर्ने हुन्छ। अब यो अलिकति झन्झटिलो प्रोसेस हो र यसमा 100% सफल भइन्छ भन्ने पनि छैन।
छैन।
यसको सफलताको सम्भावना सन्तोषजनक चाहिँ छैन।
हजुर,
यसमा असफल नै भइन्छ अथवा यो हुँदै हुँदैन भन्ने पनि छैन, तर यसको रिजल्ट चाहिँ त्यति सन्तोषजनक छैन सङ्ख्याको हिसाबले, होइन, प्रोबाबिलिटीको हिसाबले भन्यो भने त्यति सन्तोषजनक चाहिँ छैन।
सङ्ख्याको हिसाबले
मानव शुक्रकीट को डेभलपमेन्ट गराउन सकिएन, सम्भव भएन, होइन, औषधिले काम गरेन भने पनि अन्य विकल्पहरूबाट सन्तान उत्पादन गर्न सम्भव हुन्छ।
भएन।
आखिर चाहिने वीर्य, चाहिने वीर्यभित्रको जुन शुक्रकीट चाहिने भनेको त बच्चा जन्माउनको लागि मात्रै हो, त्यो बाहेक अरू कुनै पनि त्यसको उद्देश्य छैन।
बच्चा जन्माउन
र सन्तान जन्माउन आवश्यक पर्दाखेरि अन्य वैकल्पिक उपायहरू छन्, अत्याधुनिक प्रविधिहरू छन्, त्यसको सहारा लिनुपर्ने अवस्था पनि आउन सक्छ।
भनेपछि चान्स चाहिँ केही मात्रामा छ।
चान्स छ, तर पनि उत्साहजनक खालको चान्स चाहिँ छैन।
पक्कै पनि दुलालजी, तपाईँको जिज्ञासा हामीले तपाईँले औषधि प्रयोग गर्नु भनेपछि खानुभयो कि औषधि प्रयोग गर्नुभयो कि गर्नु भएन त्यो खुलाउनु भएन होइन, त्यो औषधि प्रयोग गर्नुभएको भए त्यसले के रिजल्ट ल्याउँथ्यो होइन, के ल्यायो भन्ने हुनसक्थ्यो। डाक्टर साहबले तपाईँको परामर्श दिनुभएको छ, त्यही अनुसार चान्स अझै पनि रहेछ। एकचोटि फेरि पनि तपाईँले हस्पिटलमै गएर परामर्श लिन सक्नुहुनेछ। तपाईँका पनि यस्तै केही जिज्ञासाहरू छन् भनेदेखि चाहिँ यौनका कुरा @gmail.com मार्फत तपाईँले राख्न सक्नुहुनेछ। तपाईँका जिज्ञासाहरूलाई हामी यस कार्यक्रम मार्फत नै परामर्श गर्ने नै छौँ। त्यसै गरी अर्को जिज्ञासा राख्न चाहेँ, उहाँले आफ्नो नाम चाहिँ खुलाउन भएको छैन होइन। छोरा जन्माउने तरिका खास गरी महिनावारी भइसकेपछि गर्ने कि महिनावारी सुरु भएको दिनदेखि गर्ने भनेर अलि स्पष्ट भनिदिनुहोस् न सर भन्नुभएको छ उहाँले होइन। उहाँको महिनावारी रोकेपछि चाहिँ यो 12, 16, 18, 26 दिन गर्ने कि महिनावारी सुरु भएको दिनदेखि नै गर्ने हो छोरा जन्माउने उद्देश्यको लागि सही जानकारी दिनुभयो, आभारी हुनेछु भन्नुभएको छ यो होइन।
हजुर, उहाँको प्रश्न एक स्टेप अगाडि पुग्यो, किन भन्दा यो सम्भव छ कि छैन भनेर चाहिँ सोध्नु भएन, होइन।
हजुर, सोध्नु भएन। हजुर हजुर,
यसमा हामीले अगाडि नै छोरा या छोरी जन्माउने भनेर योजना गरेर त्यही अनुसारले जन्माउन सम्भव छैन। यो अहिलेसम्म कुनै पनि त्यस्तो प्रविधि, कुनै पनि उपायहरू अहिलेसम्म पत्ता लागेकै छैन र यो लाग्ला जस्तो पनि देखिँदैन।
विकसित भएकै छैन होइन, के छैन।
किन भन्दाखेरि एकचोटि निस्किने शुक्रकीट करोडौँ सङ्ख्यामा हुन्छ, होइन, एक एमएलमै पनि 6 करोडभन्दा बढी हुन्छ भन्ने कुरा भयो।
हजुर हजुर,
अब 6 करोड शुक्रकीटमा 3 करोड एक्स क्रोमोजोमवाला हुन्छ, अर्को 3 करोड वाई क्रोमोजोमवाला हुन्छ। अब यसरी करोडौँ सङ्ख्यामा कुन चाहिँ शुक्रकीट अन्डासँग मिल्न जान्छ भनेर अगाडि नै हामीले डिजाइन गर्न सक्दैनौँ।
थाहै हुँदैन, थाहा सकिन्न।
अब प्रविधिमा कतिपयले थ्योरिटिकल्ली एउटा थ्योरिटिकल तर्कहरू पनि राखेका छन् कि अब छोरी चाहियो भने वाइलाई नष्ट गर्ने, एक्सलाई मात्रै राख्ने, छोरा चाहियो भने एक्स नष्ट गरेर वाइलाई राख्ने। अब यहाँ जानकारी गराइहालौँ, वाई क्रोमोजोमवाला शुक्रकीट अन्डासँग मिल्यो भने छोरा जन्मिने हो, एक्स क्रोमोजोमवाला शुक्रकीट अन्डासँग मिल्यो भने छोरी जन्मिने हो।
छोरा जन्मिने।
अब यो एउटालाई नष्ट गर्ने अर्कोलाई चाहिँ राख्ने भन्ने कुरा पनि यो थ्योरिटिकल कुरा मात्रै छ, व्यवहारिक रूपमा त्यो सम्भव भएको छैन। र उहाँले जुन भन्नुभयो जोर बिजोरका कुरा, यो एउटा हाम्रो सामाजिक धारणा मात्रै हो।
हजुर,
समाजमा कैयौँ किसिमका भ्रमहरू छन्, हजारौँ किसिमका भ्रमहरू छन्, स्वास्थ्य क्षेत्रसँग सम्बन्धित हजारौँ किसिमका भ्रमहरू छन्। तिनै हजारौँ भ्रमहरूमध्ये यो पनि एउटा भ्रम हो।
यो पनि एक भयो।
त्यसकारणले हामीले यही जन्माउने भनेर अगाडि प्लान गर्न सक्दैनौँ। जे जन्मिन्छ त्यसैलाई स्वीकार गर्नु नै उपयुक्त हुन्छ।
भनेपछि यो महिनावारी भएको समय गनेरै जोड बिजोडले छोराछोरी जन्माउने कुनै पनि उपाय छैन।
हजुर, त्यो एउटा हाम्रो समाजमा रहेको भ्रम मात्रै हो।
पक्कै पनि त्यस्तो हुने हो भने धेरैले त्यही अनुसार होइन, छोरा चाहनेले छोरा, छोरी चाहनेले छोरी जन्माइसक्थे होइन।
हजुर हजुर
त्यो चाहिँ पक्कै पनि तपाईँले पनि तपाईँको जवाफ पाउनुभयो होला। यो छोरा जन्माउने तरिका, छोरी जन्माउने तरिका भन्ने चाहिँ अहिलेसम्म कुनै पनि समस्या, यसको समस्या समाधान निस्किएको छैन। त्यसै गरी तपाईँको जिज्ञासासँगै हामी अर्को जिज्ञासा लिन्छौँ। तपाईँका पनि जिज्ञासाहरू छन् भनेदेखि चाहिँ राख्न सक्नुहुनेछ। त्यसै गरी तपाईँले तपाईँका यी विभिन्न समस्याहरू हामीले तपाईँका जस्तै समस्याहरू पनि हुन सक्छन्, त्योभन्दा अघिल्ला एपिसोडहरूमा पनि आइसकेको हुनसक्छ होइन। त्यही भएर तपाईँले अघिल्ला एपिसोडहरू चाहिँ हेर्न सक्नुहुनेछ यौनका कुरा युट्युब च्यानलमा अगाडि भएका कार्यक्रमहरूका क्लिप्सहरू हेर्न सक्नुहुनेछ। त्यसै गरी टिकटकमा पनि तपाईँले हेर्न सक्नुहुनेछ। हामीलाई युट्युब यौनका कुरा युट्युबमा सब्सक्राइब गर्न सक्नुहुनेछ भनेदेखि टिकटकमा पनि फलो गर्न सक्नुहुनेछ। त्यसै गरी अर्को प्रश्न लिन चाहेँ मैले यहाँ।
हजुर।
मेरी श्रीमतीलाई यौन चाहना नै हुन्न, सुमसुमाउँदा, छोएर चलाउँदा, कुनै अङ्गमा छुँदा पनि यौन इच्छामा कुनै परिवर्तन आउँदैन।
हजुर।
के यो उहाँको सेक्स चाहना नभएर हो कि मैले यौन सम्पर्क गर्दा धेरै समय लिन्छु, यस कारणले यस्तो भइरहेको हो भन्नुभएको छ। नाम चाहिँ खुलाउन भएन उहाँले।
प्राकृतिक रूपमै पनि महिलाहरूमा यौन चाहना अलि ढिलो नै विकसित हुन्छ। पुरुषहरूमा तत्कालै यौन चाहना, यौन उत्तेजना विकसित हुन्छ, महिलाहरूमा ढिलो विकसित हुन्छ।
छिटो।
र यो कारणले गर्दाखेरि लामो समय पूर्व क्रीडा गर्नु राम्रो मानिन्छ, त्यो नराम्रो होइन। उहाँले जुन अनुमान गर्नुभएको लामो समय लिएको कारणले हो कि भन्नुभयो, त्यो चाहिँ हुने सम्भावना कम छ।
हजुर
र महिला होस् या पुरुष, कसैलाई पनि यौन चाहना नहुने समस्या आउन सक्छ।
हजुर।
त्यसका पछाडि विभिन्न कारणहरू हुन्छन्, शारीरिक र मनोवैज्ञानिक। अब महिलाकै कुरा गर्ने हो भने विभिन्न मनोवैज्ञानिक कारणहरू हुन सक्छन्। जस्तो उदाहरणको लागि श्रीमानको यौन सम्पर्कमा व्यवहार कस्तो छ। कतिपयको के हुन्छ भने आफ्नो श्रीमतीको यौन भावनालाई सम्बोधन नगर्ने र आफ्नो इच्छा मात्रै पुरा गर्ने खालको स्वभाव भयो भने महिलामा एक खालको वितृष्णा उत्पन्न हुन जान्छ र त्यसले गर्दा यौनप्रति कुनै रुचि नै विकसित हुँदैन, विकसित भएको रुचि पनि हराउँदै जान्छ।
नगर्ने, रुचि देखिँदैन। हजुर।
र श्रीमान लागु पदार्थ सेवन गर्ने भएमा त्यसको गन्धले गर्दा अथवा त्योप्रति चाहिँ एक खालको इरिटेसन भएर पनि महिलाहरूमा यो यौन चाहना नहुन सक्छ। कतिपयको चाहिँ आफ्नै मनोवैज्ञानिक तनाव, चिन्ताहरूको प्रभाव पनि परिराखेको हुन्छ, त्यो पनि मनोवैज्ञानिक कारणमध्ये एउटा हो। अब यस्ता धेरै कारणहरू छन्। र शारीरिक रूपमा पनि महिलाहरूको हर्मोनल चेन्जहरू आएको छ भने त्यसले गर्दा पनि यौन इच्छा नहुने गर्छ। र अर्को यौनाङ्गभित्र कुनै सङ्क्रमण भएर यौन सम्पर्क पीडादायी हुने अवस्था पनि भइराखेको हुन्छ र त्यो पीडाले गर्दाखेरि यौन सम्पर्कप्रति वितृष्णा उत्पन्न हुने, त्यसमा रुचि नहुने अवस्था आइराखेको हुन्छ। अब यसमा चाहिँ हामीले विस्तृत रूपमै हिस्ट्री लिनुपर्ने हुन्छ। उहाँको यसको पछाडिका ब्याकग्राउन्डमा के कति कारण हुन सक्छन् भनेर चाहिँ हामीले अलि विस्तृत रूपमा
मनोविज्ञान हिसाबले उहाँका अघिल्ला पुहरू चाहिँ थाहा पाउनु पर्यो।
हजुर सबै उहाँको हिस्ट्री लिएर उहाँको मनोवैज्ञानिक कुराहरू बुझेर अथवा शारीरिक रूपमा कुनै अन्य लक्षणहरू छन् कि छैनन्, यो सबै कुरा विस्तृत रूपमा बुझिसकेपछि एउटा कारण पक्कै पनि पत्ता लाग्छ। र अब कारण अनुसारको समाधान हुन्छ। कतिपयमा साधारण काउन्सेलिङले मात्रै पनि समाधान हुन्छ, कतिपयमा केही औषधि उपचार गर्नुपर्ने पनि हुनसक्छ। अब कहिलेकाहीँ जाँच गरेर कारण पत्ता लगाउनु पर्ने अवस्था पनि हुन्छ होइन।
हजुर।
अब यसको लागि चाहिँ प्रत्यक्ष रूपमा अझ सम्भव भएसम्म श्रीमान श्रीमती दुवैजना चाहिँ उपस्थित भएर चाहिँ सल्लाह लिनु आवश्यक हुन्छ।
पक्कै पनि तपाईँको जिज्ञासा को परामर्श हामीले दियौँ। यसबाट तपाईँले अब तपाईँको हिस्ट्री नै हिजो के थियो होइन, मनोविज्ञान आधारमा पनि हामीले परामर्श गर्नुपर्ने डाक्टर साहबले तपाईँहरूलाई भनिसक्नुभयो। त्यसको लागि तपाईँले डाक्टर साहबलाई भेट्नुभयो भने अझ बढी उपयुक्त हुनेछ।
हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। तपाईँहरूले यौनका कुरा कार्यक्रम हरेक शुक्रबार 8:30 बजेदेखि 9 बजेसम्म यो टेलिभिजन मार्फत हेर्न सक्नुहुनेछ। तपाईँलाई कार्यक्रम कस्तो लागिरहेको छ, सल्लाह सुझावको अपेक्षा गर्छौँ र आगामी दिनहरूमा तपाईँकै सल्लाह सुझाव अनुसार हामी अगाडि बढ्ने पनि छौँ। र तपाईँका पनि यस्तै केही जिज्ञासाहरू रहेका छन् भनेदेखि तपाईँले यौनकाकुरा@gmail.com चाहिँ मेल गर्न सक्नुहुनेछ। तपाईँका जिज्ञासाहरूलाई आगामी कार्यक्रमहरूमा हामी परामर्श गर्छौँ, छलफल गर्ने नै छौँ। र यौनका कुरा कार्यक्रमलाई प्रायोजन गर्ने माता मनोकामना आरोग्य क्लिनिक पुतली सडक, त्यसै गरी ओम धन्वन्तरी आयुर्वेद हस्पिटल धुम्बाराई, त्यसै गरी नेपाल इन्स्टिच्युट अफ वुमेन सेक्सुअलिटीलाई पनि विशेष धन्यवाद दिन चाहन्छौँ। तपाईँले www.niohs.edu.np मा चाहिँ तपाईँले यसको विषयमा विस्तृत रूपमा हेर्न सक्नुहुनेछ। यी संस्थाहरूलाई यो कार्यक्रम प्रायोजन गरेकोमा विशेष धन्यवाद दिँदै आजको यो एपिसोडबाट चाहिँ हामी बिदा माग्नुपर्ने बेला भइसकेको छ। हेरेर साथ दिनुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै आगामी हप्ता फेरि उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्ते।
यौन समस्या र जिज्ञासाका साथै घरेलु उपचार विधिबारे डाक्टर सुबोध कुमार पोखरेलद्वारा प्रश्नोत्तरको रूपमा लिखित पुस्तक यौनका कुरा सर्वत्र बजारमा उपलब्ध छ। पुस्तकका लागि सम्पर्क 9801389580।
यहाँ स्त्री पुरुष दुवैमा यौन चाहनाको कमी, यौन दुर्बलता, धातु रोग, सरुवा रोग, निसन्तानपन, यौनाङ्ग विकास, महिनावारीमा गडबडी, सेतो पानी बग्ने, योनि चिलाउने, योनिद्वारमा घाउ खटिरा सम्बन्धी सम्पूर्ण उपचार गरिन्छ।
माता मनोकामना आरोग्य क्लिनिक, पुतली सडक, काठमाडौँ। फोन 01 5325 535, मोबाइल नम्बर 9841491186।
कम्मर बढी मेरो कम्मर दुख्ने थियो। अहिले 8-9 जति अस्पताल गइसकेँ, अहिले जस्तोको त्यस्तो भइरहेछ। अहिले केही छैन, अहिले मेरो पुरा निको भइसक्यो।
यो हस्पिटलमा आएदेखि ठिक छ, मलाई राम्रो छ।
विगत 16 वर्षदेखि आयुर्वेदिक क्षेत्रमा नै उत्कृष्ट ओम धन्वन्तरी आयुर्वेद हस्पिटलमा बिना अपरेसन पाइल्स, फिसर, फिस्टुलाको चार सूत्र विधिबाट सफल उपचार गरिन्छ। सम्पर्क ओम धन्वन्तरी आयुर्वेद हस्पिटल प्राली, थुम्बाराही चोक, काठमाडौँ। Phone number 9801389580।